सब गाइस, अहिले हामीसँग हुनुहुन्छ रोजिनजी। रोजिनजी, के छ?
ठिकै छ।
रोजिनजी हुनुहुन्छ हामीसँग चाहिँ। हामी यतिखेर गाउँमा छौँ। यहाँ दाई हुनुहुन्छ, पूजन दाई। हेलो दाई, हेलो हेलो, के छ खबर? ठिक छ। हामीले तोरीबारीमा रोजिनलाई चराउनको लागि म आइरहेको छु। तोरी चाहिँ यसरी फुलिसकेको छ है गाइस। यस्तो छ सोलो पर्फर्मेन्स। अनि हाम्रो चाहिँ यता गाउँतिर सबै तोरी नै मात्रै छ होइन। त पर पर नि हेर्नुहोस् होइन, यो चाहिँ तोरी छ। हाम्रो रोजिनजी हुनुहुन्छ, पुरै खतरा, उहाँ चाहिँ खतरा आर्टिस्ट हो, गीत उहाँले खतरा गाउनुहुन्छ। हामी अहिले एकछिनमा तपाईँलाई देखाउँछौँ है त। अनि अहिले हामी अब भ्लग गरेर करोडौँ कमाउने सपना बोकेर होइन भ्लगर बन्न खोज्दैछौँ, तर हाम्रो प्रयास जारी छ। अब हेरे नहेरे नि ठिक छ, तपाईँहरूले राम्रो गरिराख्नु भएको छ। अल the best तपाईँहरूलाई होइन, राम्रो गर्नुहोस् हाम्रो कलाकारज्यू। ल अब एकछिन एकछिन यता देखाउँ ल। यो चाहिँ यस्तो मौसम छ। तपाईँहरूलाई चाहिँ म अब एउटा केही सिकाउँछु है आज, केही सिकाउँछु आज, किनभने अब मोबाइलबाटै सिनेमेटिक कसरी खिच्न सकिन्छ त होइन, केही कुराहरूलाई एक्सप्लोर गर्नको लागि चाहिँ मोबाइलबाटै कसरी सिनेमेटिक खिच्न सकिन्छ भनेर म आज थोरै केही सिकाउँछु। सुरुमै हाल्छु यो सिनेमेटिक चाहिँ, अनि पछि कसरी कसरी खिच्ने भनेर चाहिँ म बिहाइन्ड the scene चाहिँ देखाउन सक्दिनँ, तर कसरी खिच्ने यस्तो यस्तो सर्टहरू चाहिँ हुन्छ भनेर म भनेर तपाईँहरूलाई सिकाउँछु है त। अब नर्मल्ली तपाईँहरूले जस्तो यसरी क्यामेरा मैले राइट ह्यान्डमा पक्रेको छु, अब यही चिजलाई यसरी खिच्नुभयो भने पनि एउटा सिनेमेटिक टाइपको इफेक्ट चाहिँ यो बनाउ, आँखा चाहिँ हेर्नै सकिनँ मैले, यसरी बन्छ होइन। एन्टी लाइट पछाडि घाम छ नि, यस्तो गर्दा मोबाइलले खासै त एन्टी लाइटमा चाहिँ कहिले खिच्नु हुँदैन, लाइटमा खिच्ने हो टक्क यसरी। यस्तो गर्नु हो भने नि यो राउन्ड सर्ट भयो होइन। तपाईँले सब्जेक्टलाई बिचमा राखेर रुल अफ थर्डमा राखेर चाहिँ खिच्न सक्नुहुन्छ है।